आउनु भएको छ।
पर पर काटो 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 सफाइ गरेर ए काट्यो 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 काट्यो। यहाँ खुर्रे फेरि खुर्रे।
त्यही हो।
यो यहाँ रहेछ ल भाइ।
त्यसो गरेर झन् पल्टिँदैन।
पर पर बस्नुहुन्छ अरूले गर्नु।
हामीले चाहिँ कस्तो बाबु के खान्छ?
हाम्रो अध्यक्षज्यूले काट्दै हुन्छ, हामीलाई सहयोग गर्नुभएको। आज मिति 2018 साल जेठ महिनाको 4 गते बुधबार मङ्गलबार, अहिले बिहानको 8:21 बजेछ। हामीलाई यहाँ अहिले सरसफाइ कार्यक्रम राखेको छौँ। हाम्रो पत्रकार महासङ्घको अध्यक्ष भर्खर उपस्थित हुनुहुन्छ, हाम्रो बहिनी रेणुका अनि मेरो भाइ सरोज, म बुद्धि चामलिङ पनि उपस्थित छु। हाम्रो उपाध्यक्ष पनि यहाँ गङ्गा राईलाई म देख्दैछु, कता आउँदै हुन्छ। अलिक सामाजिक दूरी कायम गरेर यो सरसफाइ कार्यक्रम भइरहेछ। यो नेपाल पत्रकार महासङ्घ उदयपुर शाखा कार्यालयको यो भवन परिसर हो। हामी यहाँ सरसफाइमा छौँ। हाम्रो अध्यक्ष भर्खरका
अरे कमेन्टमा यस्तो आउँछ, कर हो कि बाध्यता हो?
हाम्रो उपाध्यक्ष गङ्गा राई कता आउँदै हुनुहुन्छ। हाम्रो उपाध्यक्ष गङ्गा राई काट्दै हुन्छ। अब यहाँ सफाइ त गर्नु पऱ्यो, किनभने पत्रकार महासङ्घको कार्यालय सफाइ गरेन भने यो सबै नयाँ कार्यक्रमहरू पनि बनाउन सकिन्छ। ल, मैले सचिव विश्वराज भाइ अनि कोषाध्यक्ष गणेश उप्रेतीलाई पनि बोलाएको छु, सरोज निरौला सदस्यलाई। अनि हाम्रो अध्यक्षज्यू, म सदस्य। मान्छे अलिक आउँदाखेरि ऊर्जा थपिँदो रहेछ क्या, ऊर्जा थप्यो तर सामाजिक दूरी है, सामाजिक दूरी।
धेरै नउडाला तपाईँलाई लाग्ला।
हाम्रो पल्लो पाटा सकिसकेको छौँ, यो पाटा हो। मकै छोड्दा पाखा फडिन्छ होइन, त्यतैबाट
कहाँ खेल्नु? हामी एकै ठाउँ बस्दिरहेको छौँ नि त।
त्यो माइला पाले पाले।
खै त हाम्रो यस्तो नखिच्नु न, यसो अरूले गरेको हामीले चाहिँ उभिएर।
सबै खिचेछ।